विश्वभर रहेका मानिसहरूको ध्यान अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूतर्फ तानिरहेका छन्। यति बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएला काण्डबाट किन नहोस् अथवा ग्रिनल्यान्ड काण्डबाट किन नहोस्, इरान काण्डबाट किन नहोस्, यी विभिन्न क्षेत्रहरूमा आफ्नो राजनैतिक सक्रियताका कारण यी देशहरूमा घटाएको काण्डकै कारणले गर्दा विश्व राजनीति तातिरहेको अवस्था छ। ट्रम्पकै यी विभिन्न गतिविधिहरूले विश्व तेस्रो विश्वयुद्धको सङ्घारमा जान सक्ने सम्भावना पनि प्रबल रूपमा देखिएको अवस्था छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाका राष्ट्रपतिलाई अपहरणको शैलीमा पक्राउ गरेर यति बेला अमेरिका स्थित न्युयोर्कमा उनी विरुद्ध लागु औषध व्यापारको विभिन्न आरोपमा मुद्दाहरू चलाइरहेको अवस्था छ र त्यसपछि उनले इरानमा आफ्नो ध्यान लगाइरहेका छन् र इरान सँगसँगै ग्रिनल्यान्डमा पनि उनले आफ्नो ध्यान लगाइरहेका छन्। ग्रिनल्यान्डलाई त आफ्नो अर्थात् अमेरिकाको 51औं राज्य हुन भन्दै पनि भनिरहेको अवस्था छ र यसै सन्दर्भलाई लिएर ग्रिनल्यान्डलाई आफ्नै स्वशासित प्रदेश, आफ्नै स्वशासित क्षेत्र र आफ्नै राज्यको प्रमुख अङ्ग बताउने डेनमार्कले अमेरिकालाई यति बेला विभिन्न धम्कीहरू दिइरहेको छ भने ट्रम्पले भने युरोपेली राष्ट्रहरूलाई नै जसले ग्रिनल्यान्ड अमेरिकी राज्यमा ल्याउन मद्दत गर्दैनन्, सहयोग गर्दैनन्, उनीहरू विरुद्ध ट्यारिफ लगाइनेछ। अर्थात् ट्रम्पले यति बेला आफ्नो स्वार्थ पूर्तिका लागि विभिन्न युरोपियन राष्ट्र लगायत विभिन्न राष्ट्रहरूसँग व्यापारलाई सौदाबाजीको केन्द्र बनाइरहेका छन् र यसरी अमेरिकाको साम्राज्यवादी नीति पुनः हाबी हुँदै गइरहेको छ। कुनै बेला साम्राज्यवादी नीतिबाट ग्रसित रहेको बेलायत पनि त्यही कारण पतन हुन पुग्यो र अहिले थोरै क्षेत्रमा मात्रै सीमित रहेको छ। र पछिल्लो अवस्थामा ट्रम्पले गरेका यी गतिविधिहरूबाट युरोपियन युनियनको सुरक्षा सङ्घ नाटोको संरक्षककै रूपमा मानिने अमेरिका र नाटो बीच यति बेला तिक्तता आएको अनुभव पनि हामीले गर्न सक्छौँ। यति बेला सम्पूर्ण मिडियाहरूमा ट्रम्पकै खबर हुने गर्छ र ट्रम्पका यी पछिल्ला विभिन्न गतिविधिहरूले अमेरिकामा मात्रै होइन, युरोपमा मात्रै होइन, जसको हावा एसियासम्म पनि आइपुगेको अवस्था छ र शक्तिसम्पन्न राष्ट्रहरूले एउटा बहाना मात्रै पर्खेर बसिरहेको अवस्था छ ताकि कति बेला तेस्रो विश्वयुद्धको सुरुवात हुन्छ अनि आफू र आफूले सङ्कलन गरेर राखेका ती तमाम मिसाइल, परमाणु अस्त्र शस्त्रहरू प्रयोग गर्न पाइएला भनेर बसेको पनि अवस्था छ। इरानमा सरकार विरोधी आन्दोलनमा मुख्य सहयोग गर्ने राष्ट्र अमेरिका रहेको छ भनेर विभिन्न मिडिया रिपोर्टहरूले बताउँदै आइरहेको अवस्था छ र यसै सन्दर्भमा 51औं राज्यमा गाम्नका लागि भन्दै अमेरिकाले ग्रिनल्यान्डलाई जसरी पनि हुन्छ साम दाम दण्ड भेद विभिन्न प्रयोग गरेर आफूतर्फै गाम्ने रणनीति अपनाएको छ र यसले गर्दा अमेरिका र युरोप बीच रहेको सम्बन्धहरूमा तिक्तता, तितोपन आइसकेको अवस्था छ र यसको फाइदा अवश्य पनि अब पूर्वी एसियामा अर्थात् एसियाली शक्ति सम्पन्न राष्ट्रहरूले लिने नै छन्। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ अनि बेल आइकनमा क्लिक गर्न सक्नुहुन्छ। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँलाई यस च्यानल मार्फत राखिने ती तमाम विभिन्न भिडियोहरूको जानकारी सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।